डायबिटिज सुगरको लागि योग, प्राणायाम र घरेलु उपचार नै रामबाण औषधि मानिन्छ। र हामीले योग, प्राणायाम र घरेलु औषधि दिएर सिकाएर थुप्रैजनाको यो मधुमेहको समस्या, सुगरको समस्या ठिक गरेका छौँ। र यसको लागि सर्वप्रथम त हामीले अलिकति सजग हुनु आवश्यक छ र आफ्नो दिनचर्यामा केही फेरबदल गर्नु आवश्यक छ। सर्वप्रथममा हामी योगका केही अभ्यास गर्नेछौँ, त्यस पछाडि प्राणायाम र घरेलु उपचारको बारेमा चर्चा गर्नेछौँ, जसलाई अपनाएर हामी 100% सुगरको बिमारीलाई ठिक गर्न सक्दछौँ। सर्वप्रथममा मण्डुकासन गर्ने, यसरी मुठी बनाउने र पेटको वायु सबै बाहिर निकालिदिने। बिस्तारै बिस्तारै तल झुक्ने
र लगभग लगभग 1 मिनटसम्म यसरी झुकेर बस्ने।
यसरी हामीले मण्डुकासनको अभ्यास गर्दाखेरि के हुन्छ भने हाम्रो पेनक्रियाज ठिक रहँदछ र पेनक्रियाज ठिक रह्यो भने हाम्रो शरीरमा इन्सुलिन राम्रोसँग बन्न सक्दछ र सुगरको बिमार लाग्ने सम्भावना रहँदैन।
श्वासलाई केही बेर रोकेर राख्ने।
फेरि बिस्तारै छोडिदिने र सुगरको पेसेन्टले लगभग लगभग 8-10 बार यसलाई गर्न सक्नुहुन्छ। कमसेकम नभए पनि 5-7 पटक त यसलाई गर्न सकिन्छ। त्यस पछाडि योग मुद्रासन पनि धेरै लाभकारी हुँदछ। पद्मासनमा बस्ने, जो पद्मासनमा बस्न सकिँदैन भने पलेटी मारेर पनि बस्न सकिन्छ। यसरी निद्राको अवस्थामा योग मुद्रासन, शरीरलाई पुरा रिल्याक्स राख्दै लगभग लगभग 1 मिनटसम्म होल्ड गर्ने। यो सुगरको पेसेन्टहरूको लागि अत्यन्त लाभकारी आसन मण्डुकासन, त्यस पछाडि योग मुद्रासन। यसलाई लगभग लगभग 2-4 मिनटसम्म नित्य प्रतिदिन गर्न सक्दछौँ हामी। यसरी हामीले 2-4 मिनटसम्म नित्य प्रतिदिन योग मुद्रासन गऱ्यौँ भने निश्चित नै हामीलाई लाभ मिल्दछ। त्यस पछाडि फेरि एक हातमाथि अर्को हात राख्ने र पद्मासनमा बसेर पेटको वायुलाई बाहिर निकालिदिने। फेरि श्वासलाई रोकेर बिस्तारै बिस्तारै तल झुक्ने।
यसलाई पनि हामी लगभग 1 मिनटसम्म नित्य प्रतिदिन गर्न सक्दछौँ। यसले गर्दाखेरि हाम्रो पेनक्रियाजको पुरा व्यायाम हुँदछ र इन्सुलिन पनि सहीसँग बन्न थाल्दछ र जसले
इन्सुलिन लिनुहुन्छ सुगरमा उहाँहरूको लागि अत्यन्त लाभकारी छ। बिस्तारै बिस्तारै इन्सुलिन आफ्नै शरीरमा राम्रोसँग बन्न थाल्दछ। फेरि एकपटक यसको साथसाथमा बिहान लगभग 15-20 मिनट हामी मर्निङ वाक गर्न सक्दछौँ। केही योगका अरू अभ्यास गर्न सकिन्छ, सूर्य नमस्कार आदि, आफ्नो आफ्नो शरीरको सामर्थ्य अनुसार। त्यसले गर्दाखेरि हाम्रो सुगरको समस्यामा धेरै लाभ मिल्दछ। र त्यस पछाडि हामी के गर्ने, प्राणायाम। यति नै तिनवटा आसन हामीले गऱ्यौँ भने पनि धेरै लाभ मिल्दछ। त्यस पछाडि प्राणायाम, प्राणायाममा कपालभाती प्राणायाम अत्यन्त लाभकारी छ सुगरको पेसेन्टहरूको लागि। र लगभग लगभग आधा घन्टासम्म कपालभाती प्राणायाम गर्ने, किनभने हाम्रो शरीर स्वस्थ रह्यो भने हामी सबै काम राम्रोसँग गर्न सक्छौँ। त्यसैले समय निकालेर हामीले आफ्नो शरीर स्वस्थ राख्नुको लागि लगभग लगभग आधा घन्टा कपालभाती प्राणायाम गर्ने। यसो त 8वटा प्राणायामको प्याकेजहरू हामी बताउने गर्दछौँ र सबैलाई गराउने गर्दछौँ, तर समयको उपलब्धता छैन भने कमसेकम 2टा प्राणायाम त नित्य प्रतिदिन गर्ने। जसलाई ज्यादा सुगरको समस्या छ भने आधा आधा घन्टा कपालभाती प्राणायाम गर्ने र कमसेकम 15 देखि 20 मिनटसम्म अनुलोम विलोम प्राणायाम गर्ने। यसरी आधा घन्टा कपालभाती र लगभग 15-20 मिनट हामी अनुलोम विलोम प्राणायाम गर्दछौँ भने यसले नै हाम्रो सुगरको मात्रा धेरै घटाउन थाल्दछ। लगभग एक महिनामै हामी रिजल्ट पाउँदछौँ र स्वयं हामी अनुभव गर्न सक्छौँ यो रिजल्टलाई। र सर्वप्रथममा त हामी सबैले गर्नु नै पर्दछ योग प्रति, प्राणायामप्रति, घरेलु औषधि मूलप्रति हामीले श्रद्धा प्रेम प्रकट गर्यौँ भने अवश्य नै यसले हामीलाई लाभ दिँदछ। किनभने यो सबै हाम्रा ऋषिमुनिहरूले खोज गरेर शरीरका विभिन्न कमजोरीहरूको लागि कस्तो कस्तो प्रकारको योगका अभ्यास गर्न सकिन्छ, कस्तो प्राणायाम गर्न सकिन्छ र के के घरेलु औषधि मूलो लिँदाखेरि ठिक हुन्छ, त्यसको विषयमा प्रमाणित तरिकाले खोज गरेर आयुर्वेद आदि शास्त्रमा वर्णन गरिएको छ र जसलाई हामीले आफ्नो जीवनमा अपनाउँछौँ भने निश्चित नै हामी यसबाट धेरै लाभ लिन सक्दछौँ। र हामी औषधिको रूपमा के लिन सक्दछौँ भने बिहान बिहान खाली पेटमा हामीले मेथी लिने। मेथीलाई बेलुका राम्रोसँग धोएर पखालेर भिजाउने र बिहान त्यो मेथीको पानी पनि पिउने र मेथीका केही लगभग लगभग 20, 25, 30 दाना नित्य प्रतिदिन खाने गर्ने। यसले हाम्रो सुगर लेभलमा धेरै कम ल्याउँदछ। त्यो सँगसँगै हामी सक्छौँ भने मेथी र लसुनको दुईटा केस्रा सँगसँगै भिजायौँ भने त्यो त झन् अत्यन्त लाभकारी नै हुँदछ। र यसरी हामी लसुन र मेथीको दानालाई लिन सक्दछौँ सुगरको बिमारीमा। र त्यो सँगसँगै जसलाई आयुर्वेद शास्त्रमा अमृत मानिएको छ त्यो हो गिलोय, गुर्जो। र गिलोय गुर्जो सुगरको लागि एकदमै रामबाण औषधि छ। गिलोयलाई गुर्जोलाई हामी के गर्ने भने बिहानै यसलाई ताजा हाम्रो घरको वरिपरि जङ्गलमा कहीँ न कहीँ पाइन्छ, नभए आयुर्वेदिक औषधालयमा यो कुटेर राखेको गिलोय पाइन्छ, त्यसलाई ल्याएर बिहान काढा बनाउने। गिलोय गुर्जो कुट्ने, त्यसमा अलिकति हल्दी र हामीले अदुवाको धुलो हालेर यसलाई नित्य प्रतिदिन एक गिलास पिउने गर्यौँ भने निश्चित नै यसले हाम्रो केही दिनमै सुगरको मात्रालाई कम गराइदिन्छ। र यो प्रयोग धेरै व्यक्तिहरूमाथि हामीले गरिसकेका छौँ र यसको राम्रो परिणाम आइरहेको छ। त्यसैले यसलाई अमृत मानिन्छ आयुर्वेद शास्त्रमा। र हामीले टमाटर करेलाको जुस, टमाटर करेला र काँक्राको जुन जुस हुन्छ त्यो पनि अत्यन्त लाभकारी हुँदछ सुगरको बिमारीहरूको लागि। र सुगरको बिमारीहरूले कस्तो खानपिन लिने भन्दाखेरि बिहान अङ्कुरित नास्ता लिने, अङ्कुरित चना, अङ्कुरित दाल लिन सकिन्छ। त्यसमा अलिकति निम्बु टमाटर मिलाएर लियो भने त्यसमा स्वाद पनि आउँदछ। त्यसलाई बिरे नुन पनि मिलाइयो भने त्यसमा अझै स्वाद पनि आउँदछ र हाम्रो बिरे नुनले पेटको जुन चाहिँ ग्यासको समस्या छ त्यसलाई पनि हटाउँछ। र जो सुगरको पेसेन्ट हुनुहुन्छ, बिमारी हुनुहुन्छ, उहाँहरूको सबैभन्दा ठुलो कुरा के छ भने पेट साफ भएको हुनुपर्दछ। र यदि बिहान पेट साफ हुँदैन भने बेलुका बेलुका त्रिफला चूर्ण लिने र बिहानै सकिन्छ भने जुन चाहिँ एलोभेरा घृत कुमारीको काँचो पत्ता छ त्यसलाई लिने, त्यसले गर्दाखेरि पेट पनि राम्रोसँग साफ हुन सक्दछ। र दिउँसोको खानामा सुगरको पेसेन्टहरूले नर्मल खाना लिने, सब्जी ज्यादा लिने। सब्जी ज्यादा लियो भने त्यसले लाभ गर्दछ। मकैको भात बनाएर, मकैको रोटी बनाएर हामी लिन सक्दछौँ। जौको रोटी अत्यन्त लाभकारी हुँदछ। र दिउँसोको खानामा खाना खाइसकेपछि मोहीको सेवन गर्ने। र बेलुका हामीले के गर्ने भने जामुन हाम्रो घरको वरिपरि पाइन्छ। जामुनको जुन चाहिँ भित्रको दाना हुन्छ त्यो भित्रको दाना निकालेर त्यसलाई सुकाउने र त्यसलाई कुटेर पाउडर बनाउने र त्यो पनि हामी बिहान बिहान पानीसँग लगभग एक चम्चा नित्य प्रतिदिन लिन्छौँ भने त्यसले पनि हाम्रो जुन चाहिँ सुगरको समस्या छ त्यसमा धेरै नै लाभ